ऊ यो त्यो आइमे बसिसके लाला लुलु भएर बसिसके अहिले जस्तै गयो। अब ऊ लाला लुलु भइसक्यो, उसले सुमसुम थाल्यो। त्यो अहिलेकै केटी हो त्यो सुमसुम गर्ने, त्यही पाकेट मार्ने हो त्यो अहिलेको चाहिँ। आएर चाहिँ उसलाई सर्क्क घेर्छन् र 25-30 सेकेन्डभित्रमा चाहिँ उनीहरूले त्यो 1,06,000 रुपियाँ चाहिँ त्यहाँबाट पाकेट मार्छन् र तिनजनाले त्यो पैसा दिएर पठाउँछन्। दुईजना चाहिँ एउटा बुढी मान्छे र एउटा त्यो पाकेट मार्ने मान्छेले चाहिँ त्यो दिदीले तुरुन्तै थाहा
लाग्यो। त्यसपछि मैले उसलाई च्याप समातेर लिएर आएँ, त्यसलाई निगरानीमा राख्यो। राखिसकेपछि अर्कोलाई फेरि अर्कोलाई खोज्न थाल्यो। त्यो खोज्दै सबैजना साथीहरू मिलेर
उहाँ पछि पछि लाग्नु भएको रहेछ, तपाईँलाई थाहै थिएन।
पछाडि नै आउनु भएको छ उहाँहरू त, थाहै थिएन मलाई त।
तपाईँको कहाँ थियो पैसा चाहिँ?
पैसा यो ब्यागमा राखेको थिएँ भित्रै,
यो ब्यागमा चेन लगाउनु भएको थियो?
चेन त लगाएको थियो, भित्रको चेन लगाएको थियो। अनि औषधिबाट म त्यो औषधि यहाँ राख्दा यता निस्किँदाखेरि भित्रको चेन खुल्ला दिएर पैसा।
मार्दा पनि हामीले त्यो चाहिँ हामी यहाँ त्यसै निरीह भयौँ जस्तो लागेर चाहिँ हामीले अत्यन्तै परिचालन गरेर सिभिलमा ड्रेस
उनीहरू नै हो, ग्रुपै हो। त्यहाँ ग्रुपै छ। अस्तिको पत्रिका हेर्नु। पैसा लान्छ नि ऊ। हो, ग्रुपै यिनीहरू हो। अघि नै मैले चेक साथै तपाईँलाई भित्र गएको छ भनेर भन्ने होइन, पैसा राख्ने
पैसा राख्ने ऊ
हो, यिनीहरू ग्रुपै यिनीहरू।
उहाँले प्रत्यक्ष देखे
ल यो दिदीको पैसा ल हेर्नु है, यो केटी मान्छे यो आउँछ यहाँ, अब पैसा लिएर यो गर्थ्यो। यिनीहरूले थाहा पाएर जसरी आउँछ, स्वयं आउँछ र उता र सुइसुई आउँछ, टक्क घेर्छ, एक मिनटमा पैसा भिडियो यसरी 500 रुपियाँले ठ्याक्कै।
ल क्यामेरा यसरी आउँछ नि यहाँबाट। यसको फुटेज निकाल्दिनु है सर। नाटक पनि कम गरे त यिनीहरूले।
अब आउँछ, अब आउन लागेन। अब
आज समाउँदा भागेको भयो यिनीहरू। पहिले पो अहिले नाटक गर्छ, कम भाग्यो यो। पहिले नाटक गर्छ
यो दिदी हो, यहाँ
हो अस्ति
यो गुरु, यो दिदी यहाँ यो ब्याग, यसको ब्याग पछाडि चाहिँ
यो कति दिन अगाडिको दाइ हो?
यो बाबु यहाँ मिति हेर त, 15 दिन होला, बढीमा 15 दिन।
मेरो 3 दिन अगाडि मेरो एउटा मोबाइल पनि लगाएको छ गाइनी रुमबाट।
3 दिन अगाडि?
3 दिन 4 दिन अगाडि, 4 दिन।
लगाइदिने अब यिनीहरूले।
मोबाइल मेरो पिङ्क कलरको।
यही त हो,
भिडियो कुनै यहाँ फिल्म सुटिङ भएर भिडियो गरिराख्नु जरुरी छैन नि। ल ल
सर, त्यो अर्को ह्याङ्कप चाहियो।
होइन, अलिक केटी लिएर आउनु हुन्छ।
पनि यहाँ तपाईँलाई अझ भिडियो देखाउँछु, यसले नाटक के गर्छ?
हान्न मिल्दैन है।
केटाको छुट्टै छ फेरि यसको।
मेन लिडर है यो, लिडरको मारेर मार्दै चाहिँ चोरेर है, चोर, काठमाडौँको चोर, काठमाडौँको चोरेर है।
हेर्नुहोस् है, एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना त त्यहीँ भइसक्यो। अझ
देखाएछ नाम
यो दुईजना यहाँ सेटी भइरहेको, चारजनाले यहाँ घेरेको छ। कस्तो घेर्छ हेर्नु न, एकैछिन पैसा पास गरेर हेर्नुहोस् है, एकैछिन यहाँ पास गर्छ एकैछिन।
बुढी ओगटी नि
यो होइन, यो होइन, यतापट्टि यहाँ छ, यहाँ दुईवटा यहाँ उभिरहेको छ, एउटा यहाँ एउटा यहाँ। ऊ यसलाई पैसा दिन्छ।
सल ओडिरा।
टिपेको थियो यहाँ कस्तो नभइरहेको
ल ल भइसक्यो, पायो मारिसक्यो पाकेट मारिसक्यो, ल हेर्नु गइसक्यो, ल हेर्नु यहाँ हेर्नु, त्यो यहाँ निस्क्यो हेर्नु यहाँ।
निस्कियो होइन।
ल हेर्नु यो पैसा हेर्नु, यसलाई हेर्नु पैसा यहाँ, यो ल हेर्नु पैसा हेर्नु नि, पैसा मुठो बोकेर हेर्नु, ल हेर्नु ए पैसा मुठो बोकेर ल हेर्नु, त्यसरी गयो, ल हेर्नु पैसा मुठो बोकेर ल्यापै पास गरी यसले
उयो ल ल ल
म पनि यहाँबाट क्रस भइरहेको थिएँ, अलि अगाडि
छ क्या। यो दिदीले थाहा पाइसक्यो, यसले यिनीहरूले पनि थाहा पाइसक्यो। यो सुत यो अहिले आउने अहिलेकै आइमे हो त्यो ढल्ने, यहाँ ढल्छ यहाँ हो, मलाई आएर ऊ गरेर मलाई दुख्यो भुँडी दुख्यो भन्छ यसले।
बेहुना यति ब्याउने हो क्या?
ए अझ थाहा पायो भनेपछि झलेसी अब यसले यहाँ उ गर्छ, नाटक गर्छ, त्यसले बिहा खोतल्न थालियो नि, हेरिछ नि। अब यो बुढीले
त्यो बुढी त्यहीँ छ है, ती बुढी ऊ यो यहीँ छ,
त्यति छ
बुढी यहीँ छ पैसा ऊ ऊ यहाँ त्यो आइमे पैसा कि लाला लुलु भएर पैसा अहिले जस्तै गयो।
ऊ बसी।
अब ऊ लाला लुलु भइसक्यो, उसले सुमसुमाउनु थाल्यो। त्यो अघिकै केटी हो त्यो सुमसुम गर्ने, त्यही पाकेट मार्ने हो त्यो अघिको चाहिँ। ल हेर्नु, ल हेर्नु, यहाँ ल हेर्नु समातेर ल हेर्नुहोस् है यहाँ, यसलाई समातेर लिएर हेर्नुहोस् यहाँ।
उता सुबादर ल्यायो।
ल हेर्नु अब यता गयो, यहाँ माथि गाडीले छेड्छ है, गाडीभन्दा अगाडि हुन्छ यिनीहरू, पछाडि हुन्छ। अब हाँस्छ त्यहाँ गएर माथि गएर यिनीहरू। अब सत्य सत्य भइसक्यो अब यिनीहरू अब भाग्न
फाइदा भयो भनेर
असारको 2 तारिक
ल हेर्नु यही बुढी छ हेर्नु समात्ने, ल यही लिएर जानु है।
त्यही बुढी छ। ल ठ्याक्कै ल पारी।
अब तिनीहरू लुग्यो, अब त्यहाँबाट भित्र छिरेर ऊ यतापट्टिबाट यतापट्टि निस्केर जान्छ।
यही बिल्डिङमा हो, यो अगाडि बिल्डिङमा त्यो अस्ति 1 लाख हरायो है क्या?
हो यही 1,06,000 त्यही हो है। हेर्नुहोस् है हजुर, हेर्नुहोस् अब यहाँ पुग्यो होइन। अब यिनीहरू त्यहाँ माथि गएर त्यो हाँस्छ, यता फर्केर हेर्छ, कसैले वास्ता गरेको चाहिँ छैन भनेर हेर्छ।
को पछि परेकै छैन भनेर।
ए यहाँनिर पुग्यो हेर्नु है,
त्यसको पहिरन यसको पहिरन चिन्नुभयो, चिन्नु देख्नुभयो?
एउटै मान्छे नै एउटै। अब फर्केर हेर्छ यिनीहरूले, यहाँबाट हेऱ्यो, अब फर्केर तिनीहरूले वास्ता गरेको चाहिँ छैन भनेर हेऱ्यो। अब त्यहाँबाट भित्र छिरे, अब यहाँबाट भित्र छिरेर यताबाट निस्केर यिनीहरू फेरि यताबाट निस्केर अनि यता जान्छ।
के भएको बताइदिनु।
मैले सबै ठेगाना समय लेखेको थिएँ कि बिचबिचमा यसरी च्याप
योभन्दा करिब करिब 15-18 दिन अगाडि एकजना दिदी चाहिँ रुकुमका दिदी हुनुहुँदो रहेछ, उहाँ चाहिँ उपचार क्रममा यहाँ आउनुभयो रहेछ र औषधि किन्ने बेलामा चाहिँ हाम्रो फार्मेसी अगाडिपट्टि चाहिँ 5जना चाहिँ यो तराईवासी जस्तो महिलाहरू चाहिँ आएर चाहिँ उसलाई सर्क्क घेर्छन् र 25-30 सेकेन्डभित्रमा चाहिँ उनीहरूले त्यो 1,06,000 रुपियाँ चाहिँ त्यहाँबाट पाकेट मार्छन् र 3जनाले त्यो पैसा दिएर पठाउँछन्। दुईजना चाहिँ एउटा बुढी मान्छे र एउटा त्यो पाकेट मार्ने मान्छेले चाहिँ त्यो दिदीले तुरुन्तै थाहा पाउँछिन् र अनि म चाहिँ सुत्केरी भएँ, मलाई व्यथा लाग्यो भन्ने बहाना बनाउँछन् र यहाँबाट भागेर यो हाम्रो पुरानो इमर्जेन्सी हुँदै फेरि यतापट्टिबाट साइड लाएर यता डिन कार्यालयबाट निस्केर जान्छन्। हजुर यो चाहिँ त्यो चाहिँ करिब करिब 3 महिना 18 भनेपछि आज 4 महिना 9 भनेपछि यति दिन फरकमा चाहिँ हामीले आज पिछा धेरै दिनदेखि पिछा गरेर यो मान्छेहरू आउँछ कि भन्ने हामी निगरानीमा थियौँ। आज चाहिँ हाम्रो भाइहरू हामी सबैको सहयोगले, तपाईँहरूको सहयोगले चाहिँ हामीले आज उसलाई समातेर नियन्त्रणमा लिएर चक्रपथको पुलिसलाई बुझाएको छौँ। हजुर।
हस् सर, धन्यवाद।
भिडियो एक्सरे, सिटी स्क्यान, MRI गर्नेको डेट लिने ठाउँमा पुगेँ म। त्यहाँनिर पुग्दाखेरि तिनीहरू मान्छेको लाइन पछाडिपट्टि बसेर त्यो पछाडि बसेर त्यो धकाल्दैछ। म गाइनो ओपिडीको साइडबाट मैले उनीहरूलाई हेरिरहेको छु, निगरानी गरिरहेको छु। त्यो गरिरहेपछि त्यो ठ्याक्कै मैले देखेँ त्यो बुढियालाई, जुन चाहिँ अहिले यो पैसा चोर्ने र तिनीहरूको लिडर अलिकति बुढी मान्छे थियो, त्यसले मलाई हेरिरहेको छ, एकरो हेरिरहेको छ। मैले त्यसपछि सरहरूलाई फोन गरेँ, मेरो कमान्डरहरूलाई, सुपरभाइजर र पदम सर कमान्डरलाई चाहिँ फोन गरेर अनि उहाँहरूलाई खबर गरेँ। खबर गरेपछि हामीले सबै केटाहरूलाई अलर्ट गऱ्यौँ। अलर्ट गरिसकेपछि एकजनालाई चाहिँ गणेश मानसिंह त्यो गाइनो ओपिडीबाट माथि भाग्यो, मलाई देख्ने बित्तिकै माथि भाग्यो। भागिसकेपछि मैले दुईजनालाई पिछा गर्न लगाएँ। म गणेश मानसिंहको साइडबाट गएँ। जाँदाखेरि त्यो इएनटीको मेन गेटबाट बाहिर निस्किने ठाउँमा एकजना चाहिँ त्यो पर्पल कपडा लगाएको त्यो पातले पातले चाहिँ त्यो त्यहाँ आइपुग्यो। आइपुगेपछि त्यो माथि जान थाल्यो हेलिप्याड साइडतिर, त्यो बाहिर जाने गेट छ त्यहाँनिर पुग्न लाग्यो। त्यसपछि मैले उसलाई च्यापो समातेर लिएर आएँ, त्यसलाई निगरानीमा राख्यो। राखिसकेपछि अर्कोलाई फेरि अर्कोलाई खोज्न थाल्यो। त्यो खोज्दै सबैजना साथीहरू मिलेर अहिले पछि चाहिँ समात्न सफल भयौँ।
कतिजना थिए?
जान चाहिँ अहिले चाहिँ तिनीहरू 4जना 5जनामा आएको छ। पहिला चाहिँ सबभन्दा सुरुमा जुन दिनमा चोरी भएको थियो त्यो दिनमा चाहिँ 7जना आएको थियो।
7जना मध्येकोमा 2जना 3जना आएको छैन, 4जना चाहिँ हामीले निगरानीमा राखेका छौँ। उहाँलाई समात्न सफल भयो।
खिमावली खत्री।
खिमा ओली खत्री।
हजुर, रुकुम पश्चिम,
घर चाहिँ कहाँ तपाईँको? पश्चिम रुकुम, कुन ठाउँ?
त्रिवेणी गाउँपालिका, वार्ड नम्बर 5, खारा भन्छ पहिला चाहिँ,
ए त्रिवेणी गाउँपालिका, वार्ड नम्बर 5 खारा, तपाईँको पश्चिम रुकुम घर।
वार्ड नम्बर 5। हजुर हजुर।
यहाँ चाहिँ के कामले आउनु भएको थियो टिचिङमा?
म त त्यही चेकअपको लागि आएको थिएँ, डक्टरले बोलाउनु भएको थियो।
ए
अनि त्यो पैसा चाहिँ त्यो ब्याङ्कमा डिपोजिट अर्कोलाई डिपोजिट गर्ने भनेको पैसा हो।
हजुर
अनि उता डिपोजिट गरेर आउँ कि गङ्गुबाट भनेर आएको। अनि घरबाट बिरामी पनि आउनुभएको थियो कि, अनि बिरामी आउनुभएको थियो, होइन हामीलाई हस्पिटल थाहा छैन, बालकान्ति चिनाइदिनु भन्नुभयो।
हजुर।
म पनि ठिकै छ त, उहाँहरूलाई बालकान्ति चिनाइदिनु, म पनि त्यहीँ उपचार गरेर आउनु पऱ्यो। अनि आउँदा फर्किँदाखेरि डिपोजिट गरेर आउनु पर्ला भनेर त्यहाँ औषधि किन्न आएको थिएँ। अन्त पैसा चोरिहालेछ कि,
ए त्यहीँनिर बसिरहनु भएको थियो है?
बस्न नि म औषधि किनिरहेको थिएँ त्यहाँ।
ए औषधि किन्ने क्रममा जो व्यक्ति तपाईँसँग थिए ती महिलाहरू मधेसी टाइपका छन् होइन, मधेसतिरका जस्तो तराई भाषी जस्तो देखि, र तपाईँसँग केही उनीहरूले सङ्केत पाएका थिए पैसा छ?
हजुर हजुर हजुर। केही थिएन, उहाँहरूलाई मैले चिनेकै थिएन कि, उहाँहरू त पछाडि नै आउनुभएछ कि, पछि सिसिटिभी देख्दाखेरि पछाडि नै आउनुभएको छ उहाँहरू त,
ए उहाँ पछि पछि लाग्नु भएको रहेछ, तपाईँलाई थाहै थिएन।
थाहै थिएन मलाई त।
तपाईँको कहाँ थियो पैसा चाहिँ?
पैसा यो ब्यागमा राखेको थिएँ भित्रै,
ए ब्यागमा चेन लगाउनु भएको थियो?
चेन त लगाएको थियो, भित्रको चेन लगाएको थियो। अनि औषधिबाट म त्यो औषधि यहाँ राख्दा यता निस्किँदाखेरि भित्रको चेन खुल्ला देखेर पैसा हराएको देखेँ क्या मैले।
ए भनेपछि तपाईँले औषधि किन्ने क्रममा त्यहाँबाट अन्य पैसा निकालेर दिँदै गर्दा तिनीहरूको नजर त्यहाँ गएको हुनुपर्छ तपाईँको भनाइअनुसार है?
हुनुपर्छ भन्ने त्यो निकालेको थाहा नै भएन।
निकाले थाहा नै भएन। हजुर
अनि पैसा मैले त्यो औषधि किन्ने पैसा फेरि छुट्टै राखेको थिएँ कि, यो पैसा डिपोजिट गर्ने पैसा छुट्टै थियो फेरि, त्यो चेन त मैले चलाएकै थिएन।
हजुर हजुर। अनि पैसा हराएको कति समयमा थाहा पाउनुभयो?
थाहा भन्दा उतिखेरै थाहा पाएँ मैले, थाहा पाउनु त। अनि यता त्यहाँ गार्डलाई भाइलाई यसो हेरेँ, गार्डलाई भाइलाई सोधेँ मेरो पैसा हरायो भनेर। अनि त्यहाँ पारी जानु न भन्यो, उहाँहरूलाई सोधेँ। यहाँ फेरि यो हेर्दाखेरि पानी परेको थियो, राम्रोसँग देखिनँ। अनि पछि त्यहाँ माथिबाट हेर्दा देखियो त्यो मधेसीहरू।
जस्तो अनि यहाँ टिचिङबाट पदम सरको नेतृत्वमा टिम यहाँ खटेर चाहिँ जुन तपाईँको पैसा तपाईँलाई फिर्ता गरायो, कतिको खुसी हुनुहुन्छ? के
धेरै खुसी छु नि म त, अझ म त कति नै कति नि धेरै खुसी छु।
है?
उहाँलाई धेरै धेरै धन्यवाद।
झन्डै कति पैसा हराएको?
1,06,000 हो।
1,06,000 आज मिनटमै।
हजुर हजुर, एकै सेकेन्ड अघि उयो दिन पनि मैले यहाँ मान्छे भिड देखेर यता बारी नै बसिरहेको थिएँ नि त, यसो भिडभाडमा नजानु भनेर समाचार सुनिरहन्छु नि त।
हजुर हजुर।
अनि एकछिन त्यहाँ भिड छ म नजान पऱ्यो भने एकछिन वेट गरेँ। अनि त्यो भिड खाली भएपछि म त्यहाँ पैसा औषधि किन्न गएको थिएँ कि, अनि उनीहरू त पछि आएछ मधेसीहरू त थाहै भएन।
पछि जब पक्राउ गरिसकेपछि के भन्यो उनीहरूले?
हजुर, पक्राउनै भएन उनीहरूलाई त। आज भर्खर उहाँले फोन गर्नुभयो,
होइन, उहाँले त पक्राउ गरेर पठाउनु भयो, तपाईँको अझै भेट भएको छैन, फेस भएको छैन, पैसा मात्रै पाउनुभयो।
अझै भेट भएको छैन। हजुर, पैसा पनि पाएको छ, भर्खर आउँदै हो।
ए
आज यहाँ फलोअपमा आएको थियौँ, अनि हामी खाजा खान गएको थियौँ कि त्यहाँ
हजुर।
मान्छे मात्रै पक्राउ गरेको छ उहाँले।
फोन गर्दाखेरि। हजुर
ए भनेपछि निराश हुनुहुन्थ्यो, पैसा अब हरायो होइन भनेर, जे होस् पैसा अब हात लाग्ने भयो।
हजुर हजुर, हात लाग्ने भयो, धेरै खुसी छु नि।
हस् हस् हस्, धन्यवाद।
हजुर, Welcome.
यहाँ हुनुहुन्छ त्यो दुईजना, त्यही अस्तिकै मान्छे हेरेपछि त है।
म त्यहाँ छु।
ए तिनजना यसले पैसा हेर्नु है, तपाईँ पैसा
आज कसरी भेट्नुभयो?
वही लगेको छ कि पैसा त, हो त्यसले नै लगेको, यसले नै लगेको छ कि पैसा त।
ए ल देख्नुभयो नि, फेरि पैसा पास गर्ने उता छ, यसले हेर्नुहोस् है, एकै मिनट हेर्नुहोस्
कसरी लैसकेपछि
ल, हेर्नुहोस् है, पैसा ठ्याक्कै यसले उताबाट पैसा पाएको थियो, ल्याएर ऊ पैसा नोट हेर्नु न, त्यो उहाँसित 1,06,000 रुपियाँ ठ्याक्कै यसले बोकेर यो यहाँ यो यहाँ मेरो औँलामा ट्याक्कै हो, त्यही मान्छेले लगाएको।
ऊ लगिसक्यो। हो त्यो लाउनेले हो त्यो लगेछ कि। यो मैले अस्ति नै फोटो खिची लगेको छु,
आज कसरी के सिलसिलामा गर्नुभयो?
हामी चाहिँ त्यो पछि धेरै निगरानीमा छौँ, हामी अत्यन्तै चिन्तित छौँ, किनकि यस्तो रोल्पा रुकुम पूर्व पश्चिम चार दिशा चार जिल्लाबाट चाहिँ अब भनौँ न हरेक बिरामी भएर आउनु भएको छ, पीडा
भिडियो पनि छ, थोरै राखेको छ।
त्यो नि प्रेग्नेन्सी बेलामा कति टेन्सन भयो हेर्नु न।
भएर आउनु भएको छ। यस्तो पीडाहरू चाहिँ हामीलाई उहाँहरूलाई भन्दा पनि हामीलाई बढी पीडा भयो। हामी यो ड्रेस लाएर बसेर चाहिँ हामीले उहाँहरूलाई एउटा सुरक्षाको व्यवस्था गर्न सकेन। यत्रो पैसा पाकेट मार्दा पनि हामीले त्यो चाहिँ हामी यहाँ त्यसै निरीह भयौँ जस्तो लागेर चाहिँ हामीले अत्यन्तै परिचालन गरेर सिभिलमा ड्रेसमा चाहिँ सुरक्षा एकदमै परिचालन लगातार दिदीको पैसा हराएदेखि अहिले यो राति पनि हाम्रो रातिको पनि हाम्रो केही सामानहरू हराएको छ, त्यो उसको लागि चाहिँ रात दिन 24 घन्टा चाहिँ अहिले चाहिँ एलाउड राखेका कारणले गर्दा चाहिँ आज हामी यो सफल भएको छौँ।
ऊ बेला पनि उहाँहरूले धेरै गर्नुभयो कि,
दिदीले पैसा पाउनु भएको छैन, हामीले यो दिदीले चक्रपथमा निवेदन पनि दिनुभएको छ।
दिएको छु मैले पनि।
अब यो चाहिँ अब चक्रपथले यो त्यो मान्छे सम्बन्धी मान्छे हामीसँग फुटेज छ, उहाँ सम्बन्धी निकायले हामीसँग फुटेज लिएर गएर चाहिँ यो मान्छेको पुरै अनुसन्धान गरेर चाहिँ उहाँको पैसा फिर्ता गराइदिनु पर्छ भन्ने हाम्रो भएन।
हस् हस्, धन्यवाद।
हजुर उहाँको साथी हो, हजुर पनि त्यहीँ हुनुहुन्थ्यो।
सम्पर्क गर्नुहोस्।
म।